समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, आज 23औं अन्तर्राष्ट्रिय आदिवासी दिवस विश्वभर मनाइराखेको बेलामा आज म सर्वप्रथम चाहिँ अन्तर्राष्ट्रिय आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी जनजातिहरूलाई शुभकामना व्यक्त गर्दै केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त नेपालको अधिकारको सवालमा र अन्तर्राष्ट्रिय आदिवासी जनजातिको सवालमा सबभन्दा ILO 169सँग सम्बन्धित विषयवस्तुहरू छ। ILO 169सँग सम्बन्धित विषयवस्तु अन्तर्गतमा नेपालको मात्र होइन, संसारभरिको आदिवासीसँग सम्बन्धित विषयवस्तु किन उठ्यो यो कुरा भन्दाखेरि अलिकति छोटो रूपमा म मात्रै व्यक्त के गर्न चाहन्छु भने संसारभरि आदिवासी जनजातिहरू अधिकारबाट वञ्चित भए। अधिकारको लडाइँको अन्तर्गतमा अन्तर्राष्ट्रिय रूपमा सम्पूर्ण आदिवासीहरूलाई अधिकार दिनुपर्छ भन्ने एउटा सन्धि सम्झौता भएको एउटा चाहिँ विषय हो। आज यो सन्धि सम्झौता अन्तर्गतमा नेपाल पनि त्यस्तो देश हो, कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नु पर्यो भने नेपाल सरकारले सबभन्दा पहिले गएर हस्ताक्षर गर्छ र सन्धि सम्झौता गर्छ। तर नेपालको सन्धि सम्झौता गरिसकेपछि नेपाल सरकारले कार्यान्वयन र लागू गर्ने कहिले देखिएको छैन। सर्वप्रथम आज आदिवासी दिवससँग सम्बन्धित भएको कारणले यो कुरा जाहेर गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, नेपालमा आदिवासी जनजातिहरू थारू, मधेसीसँग सम्बन्धित कुसुन्डा, त्यसपछि गङ्गाई, राउते, धिमाल, राजवंशी, यस्तो उराव, सन्थाल धेरै जातिहरू छन्। त्यस्तो अहिलेसम्म उनीहरूको आर्थिक जीवनयापन र सामाजिक र सांस्कृतिक कस्तो छ यो विषयवस्तु पनि उत्तिकै प्रश्न उठिरहेको छ। नेपालमा संविधान बन्यो, हामीलाई सबैलाई थाहा छ, संविधानमा आदिवासी जनजातिले हाम्रो अधिकार पूर्ण भएन, केही कुरामा आन्दोलन पनि गरिराखेको थियो। आज त्यही आदिवासी दिवसको अवसरमा मैले यो विषयवस्तु उठाउनुको एउटै कारण के हो भने आज नेपालको संविधान निर्माणको यहाँसम्म पुग्दाखेरि आदिवासी जनजातिहरूले आज जति खुसी हुनुपर्ने अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा त्यो नेपालमा देखिराखेको छैन। सबै कुनै न कुनै रूपमा दुखी भइराखेको छ। तर नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू शान्तिसँग जसरी चाहिँ सम्झौता गर्नुभयो, अन्तर्राष्ट्रियसँग सन्धि सम्झौता जसरी गर्नुभयो, आज त्यसरी नै नेपालमा आदिवासी जनजातिको अधिकार प्रत्याभूति गर्नको निम्ति कार्यान्वयन गर्नुपर्छ। चाहे राज्यको हरेक निकायमा होस्, राज्यको सबै निकायमा होस्, चाहे जुनसुकै निकायमा होस्, त्यो अधिकार प्राप्त गर्नुपर्ने हुन्छ। त्यो देखिएन सभामुख महोदय। त्यस्तै एउटा कुरा चाहिँ म भन्न चाहन्छु के अरे सभामुख महोदय, कि पछिल्लो चरणमा एउटा चाहिँ उदाहरण के दिन सकिन्छ भने आदिवासीहरूसँग सम्बन्धित विषयवस्तु यो देशमा अधिकार प्राप्त गर्नुपर्छ आन्दोलन गरे। आन्दोलन गर्दाखेरि तपाईँहरू थारूहरूले आन्दोलन गरे एउटा उदाहरणको लागि कि यो देशमा हामी उत्पीडन पऱ्यौँ, हाम्रो अधिकार दिनुपर्छ भन्दाखेरि जब आन्दोलन र क्रान्ति गर्यो, तिनीहरूलाई आज राज्यले कुनै न कुनै ठाउँबाट उत्पीडन पारेर अहिले पनि जेलमा छन्। तपाईँलाई थाहा छ टिकापुरको घटना, आज पनि अनाहकमा आज पनि जेलमा छन्। ती साथीहरूलाई आज आदिवासी दिवसको अवसरमा कमसेकम नेपालका उत्पीडन परेका जात जातिहरूको अधिकार प्रत्याभूति गर्न छुटकारा दिनु पर्थ्यो, राज्यले त्यो व्यवस्था गर्नु पर्थ्यो, त्यो गरिराखेको छैन। सर्वप्रथम घोर भर्त्सना गर्न चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु छ सभामुख, अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा हामी आदिवासी जनजातिहरू कहिले अधिकार पाउँछौँ र के गर्दा अधिकार पाउँछौँ, त्यो सभामुख मार्फत केही सरकारलाई अनुरोध गर्नुहुन्छ, के अरे सरकारलाई प्रश्न गरिराखेको छु। कहिले